मोबाइलको स्विच अफ गरिएको छ। Sorry, the mobile you have dialed is switched off.
देवकुमारजीलाई मैले फोन गरेँ। फोन गरिसकेपछि उहाँले फोन उठाउनु भएन, अझ स्विच अफ गरेर राख्नुभयो। It means उहाँको त फेस गर्ने त्यो एबिलिटी नै छैन क्या, उहाँ दाइ मात्रै हो। श्री 5 महाराज धीराज वीर विक्रम शाहदेव, पत्रकारको आडमा ढोङ्गी मान्छे, ढोङ्गी, पत्रकारिताको सानो नम्सै केही थाहा छैन, त्यसै पत्रकार रे, अझ अध्यक्ष रे महासङ्घको पूर्व। मैले बोलेँ भने म फटा, म अपराधी, मलाई मान्छेले चोर भन्छन् अहिले। क्या कमेन्ट पढ्नु होला तपाईँहरूले। म पत्रकार हुँ, म पत्रकार हुनुको सबै कर्तव्य पालन गरिसकेपछि मलाई पर्दा, मलाई दुःख पीडा पर्दा एउटा विज्ञप्ति ननिकाल्न दिने देवकुमार यादव अनि के कुन लाइनको मान्छे हो? पुरै सिराको पत्रकार महासङ्घलाई गोजीमा राखेर सिन्डिकेट चलाएर बसेछ देवकुमार यादव। आदरणीय साथीहरू नमस्ते। एउटा कुरा बोल्नै पर्ने भयो। हाम्रो सिराहा जिल्लामा एउटा पत्रकार छ क्या, देवकुमार यादव। देवकुमार सर, तपाईँ न समाचार विधामा, न भिडियो विधामा, न स्तम्भ लेखक, न आर्टिकल राइटर, न कुनै बुक्स लेख्नु भएको छ तपाईँले, नोभेल्स पनि लेख्नु भएको छैन। Then why yourself use to predict that you are a great journalist? How? कसरी? देवकुमारजी, तपाईँ कस्तो पत्रकार हो भने अथवा कस्तो पर्सनालिटीको मान्छे हो भने, एउटा क्लासमा 15 जना विद्यार्थी थियो अनि एक रोल नम्बरदेखि 14 रोल नम्बरसम्मको मान्छे पिकनिक गयो, बस पल्टेर सबै मऱ्यो, अनि भोलिपल्ट 15 रोल नम्बरवाला फर्स्ट भयो। तपाईँ त्यही फर्स्ट हो। You don't know the basic ethics of journalism. Basic कोर्सै थाहा छैन। सिरामा घर छ, नातावाद, कृपावाद, चाकरीबाजमा तपाईँको दशकौँको पत्रकारिता यात्रा चलेको छ। यो हामीले देखेको, अनुभव गरेको कुरा हो। तपाईँभित्र चरम जातिवाद छ। तपाईँ मान्छेको फेला नपरे मात्रै हो। तपाईँले धेरै सम्झौतावादी पत्रकारिता धेरै लामो समय गर्नुभयो। तपाईँका एक एक कर्तुतहरू खोलिनेछ र किन खोलिनेछ भने तपाईँले स्टुपिड कामहरू धेरै गर्नुहुन्छ। पत्रकार महासङ्घ तपाईँको दाजुभाइ छुटिँदा तपाईँको पिताजीबाट आएको दहेजमा आएको संस्था होइन नि, हो र? खेत बेचेर बनाएको पत्रकार महासङ्घ कि ससुरालीले दिएको थियो दहेजमा? दिएको थियो? तपाईँलाई यो यस्तो पनि नलागोस् कि मनोज मानवले मेरो इज्जत गरेन। तपाईँ दाइ हुनुहुन्छ, इज्जत गरेकै छु, तर तपाईँका क्रियाकलाप ठिक भएनन् भनेको होइन। म मनोज मानवभन्दा धेरै उत्कृष्ट छु। तपाईँ जेठो चाहिँ हो, उत्कृष्ट त कहाँबाट हुनु? तपाईँ जेठो हो, दाइ हो, मभन्दा उत्कृष्ट त यो जुनीमा त हुने सम्भावनै भएन। किनभने पत्रकारिताको यत्रो लामो समयमा न केही काम गरेकै देखेन पत्रकारितामा। सिडिओ कार्यालय छिराएछ, जिल्ला विकास छिराएछ, मालपोत छिराएछ, कृषि विभाग छिराएछ, गरेछ। धेर कलेक्सन भएको दिन मासु चेपेछ, नभएको दिन घिरौलाको सब्जी खाने त हो नि तपाईँ। नचिना हो र? चिन्दिनँ र म तपाईँलाई। तपाईँ जुन पोस्टमा हुनुहुन्छ नि त्यो भनेको सामाजिक पोस्ट हो वा थियो, र अहिले जुन ठाउँमा हुनुहुन्छ नि, सल्लाह तपाईँसँग मागियो भन्दैमा सल्लाह राम्रो सल्लाह दिने क्या, निस्वार्थ सल्लाह दिनुपर्छ, आफू अनुकूलको सल्लाह दिनु हुँदैन। कमल थापाले राजा ज्ञानेन्द्रलाई दिएको सल्लाह जस्तो सल्लाह दियो भने जसरी राष्ट्र संस्था सक्यो, तपाईँको सल्लाहले पत्रकारको मनोबल टुट्छ, पत्रकारहरूको धरातल झर्छ र तपाईँको जुन त्यो हिस्ट्री छ नि, तपाईँ त त्यो 15 रोल नम्बरवाला फर्स्ट पो हो त, यहाँ मान्छे नभएर पो तपाईँ अध्यक्ष भए त। एकदम जान्ने सुन्ने लन्डनको त्यो स्कुलबाटै पढेर आएर पद पायो र बिहानदेखि बेलुकासम्म दलाली गरेर पाएको पद, अनि कति फुर्ती लागिरहेको, केही थाहा छैन तपाईँलाई। तपाईँको बारेमा कोही बोल्न सक्दैन जस्तो लाग्छ।
तपाईँका एक एक हरकत थाहा छ हामीलाई। तपाईँ कमाइको जरिया के? मैले त मनोज मानवले करोडौँ रुपियाँ युट्युब फेसबुकबाट कमाएको छ लिगली। तपाईँको के छ, के कमाउनु भएको छ, कहाँबाट चल्छ तपाईँको रोजीरोटी, के छ ब्याकग्राउन्ड के त? यता माग्यो उता माग्यो उता माग्यो, होइन त, मागेर खाने मान्छे। अनि तपाईँले मेरो भविष्यको फैसला गर्ने त्यत्रो हैसियत छ तपाईँको? यहाँ कुरा उठायो भने छाडा भयो भन्छ, बोलेन भने हम बलगर छे भन्छ। तपाईँको काउन्टडाउन सुरु भयो। जसरी संसदको डायरीबाट नचाहिँदा कुराहरू हटाइन्छ, तपाईँ पत्रकारिता जगतमा कामै नलाग्ने मान्छे हो। तपाईँ के लेख्नु भएको छ समाचार भन्नु त? ल, तपाईँले गरेको शोध अनुसन्धान, तपाईँको आर्टिकल्स, तपाईँको डकुमेन्ट्रीले युथ जेनेरेसन, पुरानो पुस्ता, बिचको पुस्ताले के सिकेका छन् तपाईँ डिफाइन गर्न सक्नुहुन्छ? उत्तर दिन सक्नुहुन्छ? सक्नुहुन्छ तपाईँ? किनभने गरेकै केही छैन, दलाली बाहेक कहाँबाट दिनु उत्तर? सक्नुहुन्न क्या तपाईँ। तपाईँ 15 रोल नम्बरवाला फर्स्ट हो। यो चाहिँ मैले बेसिकमा दिएँ है, अहिले चाहिँ यो डोज बिस्तारै बढाउँदै लानेछु। मजाले चिया सिया खाँदै अलिकति डिटक्स गर्नु होला बडीलाई है। पत्रकार भएर प्रहरीको विरुद्धमा समाचार लेखियो, सिडिओको विरुद्धमा समाचार लेखियो, ककसका विरुद्धमा बोलिन्छ, किन कार्यान्वयन हुँदैन भनेको त तपाईँ जस्ता पत्रकारहरू पत्रकार भएर पो कार्यान्वयन नभएर छ त यहाँ। तपाईँ जस्तो मैले भनेको कुराले बुझ्नु है राम्रोसँगले। तपाईँको रमाइला दिन सकिए, अब दुःखका दिन आउँछन्। दुःखका दिन भनेको त्यो हिन्दी फिल्मको गुन्डावाला भनेको होइन। I will assassinate your characteristics in media, which will be based upon reality. Best of luck.